हेलो साथीहरू, गुड मर्निङ मेरो अल वाइटी फ्रेन्डहरू है। अनि I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला साथीहरू। म चाहिँ आज चाहिँ अलिकति सन्चो छैन क्या साथीहरू, अनि सन्चो छैन। अनि खास चाहिँ म आज बोल्दिनँ थिएँ। मेरो भिडियो यो जुन अरू अरू क्लिप्सहरू चाहिँ मेरो भिडियोहरू रेडी गरेको थिएँ नि त साथीहरू, तर के भएर आज खास चाहिँ हिजै पोस्ट गर्नुपर्ने थियो, तर सन्चो नभएको कारणले मैले पोस्ट गर्न पाइनँ नि त साथीहरू। अनि त्यही यसमै थियो भरे बनाउँदै थिएँ, भरे के भएर डिलिट भएछ साथीहरू अगाडिको भाग चाहिँ। अनि आज सन्चो नभए पनि अलिअलि अलिकति बोल्नु पऱ्यो साथीहरूलाई चाहिँ होइन। मैले चाहिँ मेरो फर्स्ट भिडियो चाहिँ क्लिप्स चाहिँ के थियो साथीहरूलाई सम्बोधन गरेको, अब त्यही अलिअलि क्लिप्सहरू लिएको थिएँ, भरे के भएर उडेछ क्या साथीहरू। अनि नानीहरू उडाइदियो कि के भएर उड्यो थाहै छैन। अनि अलिक आधी अधुरो टाइपको भिडियो बनिने पऱ्यो र अनि बरु अलिकति बोल्नु पऱ्यो अनि पोस्ट गर्नु पऱ्यो भनेर साथीहरू थोरै बोलिरहेको छु है, मेरो फुलहरू देखाउँदै। त्यही हो साथीहरू, मैले के बोलेको थिएँ, मैले चाहिँ एउटा क्लिप्स चाहिँ त्यही लाइभ बस्ने जस्तै लाइभ बस्नु पनि समयले मिल्दैन, यताउति बोलेको रहेछु, तर अगाडि के बोलेको थिएँ त्यही भएर साथीहरू चाहिँ अलिकति अचम्मित पर्नुहुन्छ होला, कस्तो खालको भिडियो अपलोड गरेछ शान्ताले आजको भनेर छक्क पर्नुहुन्छ होला भनेर चाहिँ मैले थोरै क्लिप्स लिइरहेको छु साथीहरू है। त्यही हो, अब अलिक सन्चो नभएकोले मैले टाइममा भिडियो पनि अपलोड गर्न पाएको छैन नि त साथीहरू। अनि पाएको छैन। अनि मेरो मोबाइल पनि बिग्रिरहेछ नि त। अनि त्यही भएर घरिघरि मेरो हस्बेन्डकोबाट, घरिघरि मम्मीकोबाट क्लिप्सहरू अलिअलि लिएर भेला पारेर पोस्ट गर्नु खोजेको साथीहरू, तर खै उडेछ क्या। अनि अलिक त्यही भएर मैले अलिकति बोलिरहेको छु साथीहरू। सुरुमा चाहिँ आजको मौसम चाहिँ भन्नुपर्दा एकदम पानी परिरहेछ है। यो पानी पर्ने मौसममा चाहिँ अब भिडियोहरू पनि छिटो छिटो अपलोड गर्न पाइँदैन होला साथीहरू। अनि पानी परिरहेको छ नि त, कसरी काम गर्ने, अनि गाह्रै हुन्छ। त्यही भएर अब साथीहरू यस्तै हो है, सपोर्ट गरिरहनु भएको छ हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि अलिक आजको मेरो भिडियो चाहिँ फेत्ना टुप्पाको भइरहेछ क्या साथीहरू, सुरुवात कहाँ हो अन्तिम कहाँ हो। त्यही मैले चाहिँ अरू अरूको मोबाइलबाट अलिअलि भिडियो क्लिप्स लिएको हुनाले चाहिँ अलिक बेटुङ्गोको टाइपको भिडियो भइरहेछ साथीहरू है। जस्तो पनि हेरेर सपोर्ट गरिदिनु होला साथीहरू। अलिक सन्चो पनि छैन, अब अलिक दिन त म भिडियो पनि अपलोड गर्नु पाउँदिनँ होला साथीहरू है। एक त मोबाइल बिग्रिरहेछ, आफूलाई पनि सन्चो छैन। सो साथीहरू हजुर सबैजना सन्चै हुनुहुन्छ होला। अनि अब चाहिँ अब जस्तो छ त्यस्तै भिडियो मिलाएर अपलोड गर्नेछु साथीहरू है। सपोर्ट गरिदिनु होला भन्दै मेरो भिडियो स्टार्ट गर्छु साथीहरू। त्यही हो साथीहरू होइन, अब लाइभ बस्नको लागि चाहिँ नि, लाइभ बस्नको लागि चाहिँ अब समय चाहिँ मिल्यो भने चाहिँ सजिलो हुने क्या लाइभ बस्नको लागि। अब म त कुन बेला भ्याउँछु भ्याउँछु थाहै हुन्न नि त। अब बेलुका अब भ्याउन पनि सक्छु, दिउँसो कहिले भ्याउँछु कहिले भ्याउँदिनँ। अब एउटै टाइममा लाइभ बस्दा चाहिँ साथीहरू जोइन हुन पनि सजिलो हुने है। अनि त्यही हो, अनि लाइभ बस्न चाहिँ त्यही म अब टाइम नमिल्ने हुनाले चाहिँ लाइभ बस्न सकिरहेको छुइनँ क्या साथीहरू। अनि अब एउटै टाइममा बेलुका अब जस्तै 9 बजी 10 11 बजी हो या त अब दिउँसै पनि एउटै टाइम चाहिँ लिन सकियो भने चाहिँ लाइभ बस्न सजिलो हुन्छ। अनि साथीहरू आउन पनि यो टाइममा चाहिँ अब फलानाले अब लाइभ बस्नुहुन्छ भनेर सपोर्ट गर्न आउन मिल्छ नि त। अब लाइभ त्यो टाइमै मिल्दैन मेरो, त्यही भएर चाहिँ म चाहिँ लाइभ बस्न चाहिँ सकिरहेको छुइनँ है साथीहरू। अब पछि कुनै बेला अब समय मिलाएर बस्न सक्यो भने बस्छु है साथीहरू। त्यस बेला चाहिँ आएर सपोर्ट गरिदिनु होला र गर्नुहुन्छ भन्ने आशा छ है साथीहरू। सो आजको भिडियो चाहिँ मेरो के छ भने नि म हजुरहरूलाई देखाउँछु है। त्यस्तो यो चाहिँ होइन, आज फुलहरू चाहिँ रोप्नुपर्ने टन्नै छ, तर मेरो चाहिँ मोबाइल बिग्रियो क्या साथीहरू। मोबाइल बिग्रेर मेरो हस्बेन्डलाई बनाउनु पठाएको छु है। अनि अहिले हस्बेन्ड चाहिँ अफिसदेखि एकछिन आउनु भएको बेला थोरै भिडियो क्लिप्सहरू लिइरहेको छु। बेलुका कुन बेला आउनुहुन्छ त्यस बेलै अपलोड गर्नु पऱ्यो। अब टाइम नै टाइम अब म चाहिँ बिहान अपलोड गर्नु पऱ्यो भनेर दुईवटा भिडियो चाहिँ बिहान अपलोड गरेको थिएँ। अनि क्या मलाई साँच्चै अनि एकजना मेरो साथी जङ्ग सरले चाहिँ अब मलाई बेलुकाको टाइममा चाहिँ अपलोड गर्नु न, राम्रो हुन्छ, बेलुका 4 बजीतिर अपलोड गर्यो भने चल्दो रहेछ भनेर उहाँले चाहिँ मलाई भन्नुभएको थियो, कमेन्टमा भन्नुभएको छ है। Thank you so much हजुरले मलाई जस जानकारी दिनुभएकोमा जङ्ग सरलाई। उहाँ एकदमै, उहाँको आइडी चाहिँ जङ्ग सर छ अनि अनुपम खै के पो छ हौ, अनुपम उहाँको छोराको नामबाट छ होइन साथीहरू। उहाँलाई पनि सपोर्ट गर्नुहोला। उहाँको आइडी चाहिँ के भन्छ उयो सब्सक्राइब गरिदिनु होला। एकदमै सपोर्टिभ साथी हुनुहुन्छ उहाँ है। जङ्ग सर चाहिँ एकदमै सपोर्टिभ साथी हुनुहुन्छ, उहाँहरूसँग जोडिनु होला भन्छु। मेरो जति पनि मेरो साथीहरू हुनुहुन्छ सब हजुरलाई सपोर्ट चाहिएको छ भने जङ्ग सरसँग जोडिनु होला। उहाँ चाहिँ एकदमै सपोर्टिभ हुनुहुन्छ मलाई। जस उहाँले नजानेको कुराहरू आइडियाहरू दिनुहुन्छ होइन। अब मलाई सपोर्ट गर्नुभएको छ। अब क्यामेराहरू चाहिँ अब तेर्साएर बनाउनु यताउता सबै जस सिकाउनुहुन्छ उहाँले। हाम्रो भिडियोहरूमा केही कमी कमजोरी छ भन्नुहुन्छ नि त। अनि त्यही भएर चाहिँ उहाँले चाहिँ भन्नुभएको थियो 4 बजी चाहिँ भिडियो अपलोड गर्नु न, राम्रो हुन्छ सिस भन्नुभएको थियो। तर म अब एक दुई दिन त म मेरो मोबाइल नबनिन्जेलसम्म त म अब टाइममा भिडियो अपलोड गर्न पाउँदिनँ होला, जुन बेला भ्याउँछु त्यस बेला हो। अब त्यही भएर आज चाहिँ मेरो फुलहरू रोप्नुपर्ने थुप्रो थियो, मखमली फुलहरू रोप्नुपर्ने थियो साथीहरू। त्यो रोपेको भिडियो बनाउनु पाउँदिनँ होला म। अब अहिले चाहिँ मेरो फुलहरू देखाउँछु क्या साथीहरू। अब तिनीहरू हटाउनु पर्ने, कुन कुन फुलहरू रोप्नु पर्ने छ। भ्यायो भने भरे मम्मीको मोबाइल मागेर एकछिन भिडियो बनाउनु भ्यायो भने बनाउँछु, नभए के हुन्छ साथीहरू हेर्दै जाउँ है। सो साथीहरू मेरो भिडियो अब मेरो के काम छ त्यो देखाउँछु ल तपाईँहरूलाई। सो साथीहरू होइन, अब चाहिँ फेरि मेरो के काम हो त्यो चाहिँ देखाउँछु ल साथीहरू। आजको भिडियोमा चाहिँ मेरो के काम रहेछ भनेर देखाउँछु। अब पानी पर्न लाग्यो नि त साथीहरू, धेरै त भिडियो बनाउनु पाउँदिनँ होला। फुलहरू त टन्नै छ रोप्नु पर्ने, तर रोप्न चाहिँ अब हिजो जस्तै पानी पर्ला जस्तै भइरहेछ साथीहरू है। अनि यसो अब जति भ्याउँछु त्यति चाहिँ रोप्नु पर्यो फुलहरू है। अनि त्यस पछाडि फेरि क्या आज चाहिँ मेरो मोबाइल नभएकोले मोबाइल बिग्रिएछ, अनि बनाउनु पठाएको छु नि त। अनि अघि मेरो हस्बेन्डकोबाट अलिकति भिडियो बनाएको थिएँ, अहिले चाहिँ मम्मीकोबाट बनाउँदैछु अलिकति है साथीहरू। अब जतिसम्म भ्याउँछु त्यतिसम्म काम गर्छु। अब चाहिँ मेरो कामहरू देखाउँछु ल। आजको मेरो काम चाहिँ यिनीहरू नै सम्हाल्नु पर्ने क्या साथीहरू। यहाँ हेर्नु न सबै मुसाले क्या सबै यो मैले चाहिँ अस्ति यो इँटाहरू राखेर यो माथिको लेभलमा मिलाएर राखेको थिएँ, मुनिबाट सबै मुसाले खनेर सबै भाँसिएछ क्या। अनि फेरि यो गाजाङ गुजुङ पनि भयो। एकै किसिमको फुलहरू टन्नै भएकोले मम्मीले एउटै खालको कति धेरै राखेको फ्यालिदेऊ भन्नुभयो। अनि यसो हेर्दा गाजाङ गुजुङ फोहोर जस्तो पनि भयो क्या साथीहरू साँच्ची नै। अनि त्यस पछाडि यिनीहरूलाई हटाउने हो। अब एउटै खालको फुलहरू चाहिँ म निकालिदिन्छु साथीहरू है, धेरै नराख्ने। अनि राम्रो राम्रो चाहिँ पोली ब्याग लिएर चाहिँ गमलाहरू पोली ब्याग किन्नु जानु पर्यो भनेको थिएँ, भ्याउँदै भ्याइनँ क्या साथीहरू। अनि राम्रो राम्रो गमलाहरूमा लगाएर चाहिँ अरू चाहिँ अब फ्याँकिदिनु पर्यो। यो टाकान टुकुन के केमा रोपेकोहरू छु, यिनीहरू सबै फ्याँकिदिनु पर्यो भन्दैछु क्या साथीहरू। बेसी पनि छ, बेसी ठाउँमा पनि छ नि त। अब मलाई चाहिँ फेरि सार्न मन लागिहाल्छ क्या, अनि के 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 केमा सारिराख्छु। यिनीहरू पनि कति धेरै छ, एक ठाउँमा ठुलो यसमा लाउनु पर्यो। यो चाहिँ के हो भने नि रेन लिली हो क्या साथीहरू। अब यो पानी पर्ने सिजनमा फुल्छ नि त। अनि यो चाहिँ रेन लिली हो, व्हाइट कलरको छ मसँग। थुप्रो ठाउँमा चाहिँ यता यो चाहिँ मसिनो खालको छ, योपालि फुल्दैन होला। यो यिनीहरू ठुल्ठुलो भएर छानेर मैले फाल्टो फाल्टोमा रोपेको थिएँ क्या साथीहरू। मुसाले हेर्नु यहाँ बिजोग बनाइरहेछ, यो दुलो दुलो बनाइदिएर यसरी मुसाले पुरै दुलो बनाइदिइरहेछ क्या। त्यो यहाँ मुनि चारो झर्छ होला कि, अनि त्यो खानु फेरि मुसा पनि कत्रो ठुल्ठुलो छ नि त, अनि बिजोग बनाइरहेछ। अब यहाँ पुरै हटाउनु परेछ, यहाँ यसरी छ। सबै यस्तो पनि थुप्रो छ बाहिर, यिनीहरू बाहिर राखिदिनु पऱ्यो। यो पनि यहाँ टन्नै छ क्या, कलमी गरेर सारेको मजाले सरिहाल्दो रहेछ। यो चाहिँ ग्रिन, अब यो कस्तो गमलामा लाउँदा त राम्रै देख्छ क्या साथीहरू, ग्रिन हरियो है। अनि यो चाहिँ व्हाइट व्हाइट, अब यो फुलेको भन्नु कि यसको पत्ता चेन्ज हुन्छ क्या। अनि यो ग्रिनमा नि व्हाइट हुन्छ नि त, एक सरो ग्रिन हुन्छ नि, यिनीहरू अब व्हाइट हुँदै जाँदा त कति राम्रो देख्छ है। अब के गर्नु, बेसी राखेर पनि अनि घारी हुन्छ। अनि यिनीहरू चाहिँ अब बाहिर राखिदिन्छु। अब मनपर्नेहरूले, बाटोमा हिँड्ने मान्छेहरूले मनपर्नेहरूले लानुहुन्छ नि त। अस्ति स्नेक प्लान्टहरू पनि बाहिर राखेको थिएँ, कति त भच्चाउँदै लाँदै हुनुहुन्छ, कतिले बोकेर लाँदै हुनुहुन्छ नि त। मनपर्नेहरूलाई चाहिँ मनपर्छ, लानुहुन्छ नि त। त्यही भएर यिनीहरू यो कोलेसहरू पनि सबै यिनीहरू पनि बाहिर राखिदिने हो। हेर्न यस्तो क्या सानो सानो बिरुवाहरू मैले यस्तोमा हाँगामा सारेको थिएँ क्या, यसरी सानो सानो पोली ब्यागमा है, यसरी छ। के गर्नु, यो पनि धेरै ठाउँ नै भइरहेछ। यहाँ छ अर्को, यो यहाँ छ, यो चाहिँ यो के कुन राखिदिउँ हौ बाहिर। यिनीहरू छ, यहाँ खोर्सानी पनि रहेछ, यो चाहिँ यहीँ होस्, यो चाहिँ बाहिर राखिदिनु पऱ्यो, लानुहुन्छ नि। यो त कस्तो राम्रो हुन्छ कि इन्डोर आउटडोर दुइटै ठाउँमा राख्न सकिन्छ नि त। ठुलो गमलामा राख्यो भने कति राम्रो हुन्छ, जम्मा परेको छ मसँग, त्यही भएर म यो बाहिरै राखिदिन्छु। अनि यो छ जस्तो पनि लाग्छ, अब छैन जस्तो पनि लाग्छ, के गर्नु। अनि अर्को छ, यो पनि छ मसँग टन्नै, उ यहाँनिर छ त्यो डाँटो चाहिँ, यो पनि बाहिरै राखिदिनु पऱ्यो, राम्रै हुन्छ यो पनि झ्याम्मा हुँदा त गमलामा है। अनि अर्को छ, यो पनि छ जस्तै लाग्छ, यो पनि राम्रो हुन्छ, प्लान्टहरू राम्रै हो साथीहरू है। के गर्नु, धेरै यो भयो क्या गाजाङ गुजुङ। अनि यो लालुपाते चाहिँ राख्छु मै, भित्रै राख्ने हो, फुल्छ अब अर्कोचोटि। अर्को यहाँ पनि छ लालुपाते, यो लालुपातेहरूमा अब ठुलो पोली ब्याग लिएर एकै ठाउँमा राखिदिन्छु क्या, फुल्दा त राम्रै देख्छ है साथीहरू। टन्नै छ लालुपातेहरू, अस्ति मैले कलमी गरेर सारेको नि त। अनि अब अर्को साल त राम्रो हुन्छ। यो एक दुईवटा चाहिँ बाहिरै राखिदिनु पऱ्यो, लग्छन् कि मान्छेहरूले है। हाई साथीहरू, है, मैले त आज फुल रोपेको भिडियो बनाउँछु भनेको थिएँ, बनाउनै पाइनँ नि त। भिडियो खिच्दै थिएँ, त्यो अघि भिडियो खिच्दै थिएँ, पाहुनाहरू आउनुभयो नि त, त्यही भएर पाहुनाहरू आउनुभयो। अब यताउता गर्दा गर्दै अनि अब बेलुकाको खाना पकाउने बेला भयो नि त साथीहरू है। अनि त्यस पछाडि आज चाहिँ मैले फुल रोपेको भिडियो चाहिँ बनाउनु पाइनँ भन्दै होइन साथीहरूसँग सरी भन्न चाहन्छु। अनि अब यो चाहिँ जेठाजु आउनुभएको थियो क्या, त्यही भएर चाहिँ हाम्रो चाहिँ जेठाजुलाई कपाल ढाक्ने चलन छ नि त, त्यही भएर यो ढाकेको थिएँ। त्यही भएर अहिले यत्तिकै बेरेर थोरै भिडियो बनाउनु पऱ्यो भनेर क्या साथीहरू। अनि त्यही हो साथीहरू होइन, भिडियो बनाउनु पाइनँ फुलहरू रोपेको चाहिँ। अनि अब अलिकति लामो त बनाउनु पऱ्यो भिडियो भनेर, अनि मेरो प्लान्टहरू देखाउनु पऱ्यो भनेर साथीहरू अलिकति देखाउँछु। अनि त्यहाँदेखि चाहिँ अब जति हुन्छ त्यति नै भिडियो अपलोड गर्छु भनेर नि साथीहरू है। अनि सो सरी साथीहरू, सोचेको जस्तो भिडियो बनाउनु पाइनँ, फुलहरू रोप्नु पऱ्यो भनेको मलमाटो एकदम रेडी गरिरहेको छु, तर साथीहरू है रोप्न पाइनँ। अब जति छ के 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 अलिअलि फुलहरू फुलेको अथवा प्लान्टहरू देखाउँछु। अनि भिडियो चाहिँ अलिकति लामो बनाएर पोस्ट गर्छु साथीहरू, सपोर्ट गर्नुहोस्। ए मलमाटो चाहिँ रेडी गरेको थिएँ साथीहरू है। अब यो चाहिँ पानी पर्छ होला, पानी परेछ अनि अलिकति उता साइडमा लगाइदिनु पऱ्यो। यहाँ रेडी गरेको थिएँ रोप्नको लागि चाहिँ मलमाटोहरू, अब भएन, भ्याइनँ। अनि त्यस पछाडि चाहिँ साथीहरू है नभ्याएको कारणले चाहिँ आज फुलहरू रोप्नु पाइनँ फुलहरू साथीहरू। अनि त्यही भएर पाहुना आइपुग्नु भयो नि त, अनि पाइनँ बनाउन। अब भोलि खिच्नु पऱ्यो भन्दैछु क्या फुलहरू रोपेको चाहिँ साथीहरू। अनि अब अलिकति लामो त भिडियो बनाउनु पऱ्यो, छोटो त कता पोस्ट गर्नु लङ भिडियोमा है साथीहरू। अब वाच टाइमको लागि त लामो लामै बनाउनु पर्ने हुन्छ। मेरो हंसराज हेर्नु कस्तो दामी फुलिरहेछ। अनि त्यही हो साथीहरू। अनि त्यस पछाडि हेर्नु न यो कोपिला लागिरहेको रहेछ कस्तो मजाले। अनि यहाँ देखाउँछु है साथीहरू कस्तो दामी। मैले यो ठुलो गमलामा लगाएपछि चाहिँ कस्तो मजाले कोपिला आयो साथीहरू, धेरै क्या हेल्दी टाइपको हेर्नु कस्तो मिठो बास्ना आउँछ यसको। के भन्छ यसलाई, के पो भन्छ हौ यो साथीहरू, नाम अस्ति त भनेको थिएँ, फेरि अहिले त भन्नै आएन त। यस्तो मजाले कति धेरै आइरहेछ कोपिलाहरू, मकमक हुन्छ होला हौ फक्रिँदाखेरि चाहिँ पुरै। अनि यही हो साथीहरू। अनि मेरो यो यिनीहरू नि गमलामा लाउनु पर्ने थियो क्या साथीहरू, कस्तो मजाले यो भइरहेछ है। यो पिङ्क पिङ्क कलरको हेर्नु न कस्तो के भएको वाइट। अनि यहाँ पनि छ, यिनीहरू सबै एउटै गमलामा लगाएर मजाले बनाउनु पर्ने थियो नि त साथीहरू। सानो सानो डब्बा डब्बी छ, धेरै काचाङ कुचुङ भयो क्या। अनि त्यही भएर यिनीहरू सबै एउटै गमलामा लगाउने हो भनेर चाहिँ आज भिडियो बनाउनु पर्यो भनेको साथीहरू, बनाउनु पाइनँ। अब भोलि चाहिँ म गमला अनि पोली ब्याग ल्याउँछु। ला मेरो यो पनि गुलाबको फुल पनि अब यो फुलिसक्यो क्या साथीहरू। फुलिसकेपछि त यस्तो गरिदिनुपर्छ है, फ्याँक्नुपर्छ। अनि अरू यहाँ अरू यो आउँछ क्या, अरू हाँगाहरू ब्रान्च आएर अनि यसरी कोपिला लाग्छ है। गुलाबको फुलहरू चाहिँ फुलिसकेपछि चिमाटेर यो फुलेको भाग चाहिँ फ्याँक्नुपर्छ। अनि टन्नै नयाँ नयाँ पौलाहरू आउँछ अनि कोपिला लाग्छ। यो त कस्तो मजाले पिङ्क कलरको झुप्प झुप्प फुल्ने फुल हो नि त साथीहरू। अनि त्यही हो। अनि फेरि पनि यो मेरो हेबिस्कस फुलेछ क्या साथीहरू। सो त्यही हो, व्हाइट कलरको फुलिरहेछ। मेरो रेड कलरको रोज पनि अस्ति देखाएको थिएँ नि साथीहरू, फेरि कोपिला बस्दैछ। यहाँ हेर्नु न, कोपिला बस्दैछ, ए फुल्छ। अनि यो पनि त्यही हो, कति अस्ति मैले कलमी गरेँ, कस्तो मजाले हेर्नु न, कस्तो मजाले ठाउँ सबै कति ठाउँबाट यो आउँदैछ क्या फुल्नको लागि, ब्रान्चहरू पुरै आइरहेछ। कोपिला कस्तो मजाले बसिरहेछ। यो हेर्नु कस्तो ठुलो, त कस्तो रेड कलरको ठुलो हो नि त खालको, कस्तो दामी हुन्छ क्या साथीहरू। के भयो लडेछ सो साथीहरू। ए अनि यसको बारेमा के भन्ने साथीहरू, यो प्लान्ट क्या यस्तो हुन्छ नि, यो यस्तो पत्तावाला ग्रिन कस्तो मजाको हुन्छ क्या। यो चाहिँ कति वर्ष भइसक्यो भने नि यो साथीहरू, 5-6 वर्ष त भइसक्यो। यो चाहिँ एउटा डब्बामा थियो क्या, कोकको डब्बामा, यस्तै कोकको डब्बामा। अनि यस्तो यस्तो दामी थियो। अनि यो कस्तो मोटो यसको यो डाँटा मोटो भएर आयो नि त। अनि मलाई चाहिँ यसलाई बोन्साई टाइपको बनाउनु मन लाग्यो क्या, बोन्साई टाइपको बनाउनु बोन्साई। अनि अब यहाँ सबै यति यति सबै कलमी गरिदिन्छु होइन। अनि यहाँ बुक्क कस्तो मजाले हुन्छ। अनि यो चाहिँ मोटो हुँदा जस्तै। अनि अझै म यो यहाँ नरोपेर यस्तै कोकको बोतल अलिक लामो काटेर चाहिँ यो जराको भाग चाहिँ मुनि अलिकति माथि उठाएर लाउनु पर्यो। अनि यो जराहरू पनि हुन्छ नि झारेर त्यस्तो टाइपको बनाउनु मन लागेको छ है साथीहरू। हेरौँ सोचेको जस्तो बनिन्छ कि बनिँदैन। अब त्यो सोचेको जस्तो बनाउनु चाहिँ 3-4 वर्षै लाग्छ होला बोन्साई बनाउन त है साथीहरू। अनि यो डाँट मोटो भएर आउँछ, मोटो हुन्छ नि त। अनि यो यस्तो सबै यिनीहरू काटी पठाएपछि गुजुक्क हुन्छ नि त है। त्यस्तो बनाउनु मन छ साथीहरू। यो चाहिँ मेरो बोन्साई प्लान्ट भनौँ न, बनाउने मन छ, बनाउनु पर्ने साथीहरू है। अनि सो त्यही हो। अनि मेरो रेड रोज पनि यहाँ यो मसिनोवाला क्या यस्तो, ए कस्तो दामी छ है साथीहरू। ए यस्तो यहाँ यस्तो कोपिलाहरू लागिरहेछ। यसको हाँगा कतिजनाले माग्नुहुन्छ नि त, अनि कति सार्नु खोज्छु सर्दै सर्दैन हौ साथीहरू, कस्तो गाह्रो हुन्छ यसलाई सार्न नै। अनि यहाँ टन्न यो छ। अब यिनीहरू एक लट फुलिसकेपछि चाहिँ काटेर सार्नु पर्यो, सर्छ कि के के गर्ने है कति। अनि मसँग पिङ्क कलर पनि थियो यस्तो खालको, यस्तो खालको पिङ्कमा थियो क्या, यो चाहिँ रेड हो। अनि पिङ्कमा कस्तो दामी थियो, म मासी हो मसँग, के भएर मरो मरो साथीहरू। ए ला यो के भएको, लाई जस्तो पनि लाग्दो रहेछ। ए यो चाहिँ दबाई छिर्किने बेला भएछ मेरो हिबिस्कसहरूमा। र साथीहरू अनि यस्तै हो, यो फुलिरहेछ। यहाँ पनि मेरो गुलाबको कोपिला बसिरहेछ साथीहरू है। अनि यसरी छ साथीहरू फुलहरू चाहिँ अब यस्तै हो साथीहरू। म अब यहाँ छ क्या। अनि यिनीहरू चाहिँ अब यिनीहरू यहाँको त्यो यो चाहिँ स्पाइडर प्लान्ट भन्छ साथीहरू म चाहिँ है। तपाईँहरू के भन्नुहुन्छ? यो पनि स्पाइडर प्लान्ट नै भन्छु। यसको चाहिँ यो कति यस्तो आउँछ क्या यसको, यो यिनीहरू नै साह्रो भने अर्को गमलामा बनाउन सकिन्छ है। अनि यो कति मनपर्छ मलाई। यो त भित्र पनि राख्न इन्डोर आउटडोर दुई ठाउँमै हुन्छ नि त। केरापाते प्लान्ट, यसलाई खोइ यसको नाम चाहिँ थाहा भएन साथीहरू। म चाहिँ केरापाते भन्छु, मम्मीले पनि केरापाते प्लान्ट भन्नुहुन्छ। मैले यहाँ सारेको छु क्या फाल्टै। अनि यस्तो छ। अनि मेरो यो यहाँ हङ्सराज सारेको थिएँ, सानो हाँगा सरिरहेछ, यसलाई पनि पोली ब्यागमा, ठुलो पोली ब्यागमा लगाउनु पर्ने छ क्या साथीहरू। अनि यो चाहिँ उयो के भन्छ ब्रह्मकमल साथीहरू। ब्रह्मकमल कहिले फुल्ने हो, कुन कलरको छ कहिले हेर्नु मन लागिसक्यो। 2 वर्षमा बल्ल बल्ल यत्रो हुँदैछ। ब्रह्मकमल चाहिँ जोगाउने एकदमै यो क्या साथीहरू, फुल्ने कहिले फुल्ने हो फुल्ने, कति हाम्रो दिदीहरूकोमा के भन्छ 2 वर्ष 3 वर्ष भइसक्यो, कहिले फुलेकै छैन। यो चाहिँ यो प्लान्टको नाम चाहिँ फिस बोन अरे क्या साथीहरू, त्यो माछाको काँडा हड्डी जस्तै छ नि त, त्यही भएर होला। छ नि मेरो वालमाथि अस्ति राखेको मेरो योहरू यस्तो छ साथीहरू। यो कलरको रहेछ क्या। अनि अर्को चाहिँ एउटा चाहिँ यस्तो वाइट कलर चाहिँ मासे, वाइट र पिङ्क कलरको चाहिँ मासे छ साथीहरू। अनि यो यस्तोमा चाहिँ यो येल्लो अनि अर्को यो ओरेन्ज ए होइन ओरेन्ज कि कुन कलरको, अनि पिङ्क कलरको थियो। अनि मासे छ, त्यो मासे छ। त्यही अस्ति मैले यहाँ राखेको थिएँ नि साथीहरू, यस्तरी फुलिरहेछ है। अस्ति चाहिँ साथ साथमा भिडियो बनाएको हुनाले चाहिँ राम्रो देखिरहेको थिएन नि त। आकाशको मौसम पनि आज शीतल शीतलै छ हौ। आज त अब पानी पर्ला जस्तो भइरहेछ साथीहरू है, धुम्मिनु थाल्यो, अब पानी पनि पर्छ होला गुटुटुटुटु। त्यही भएर मैले फुलहरू रोपिनँ साथीहरू, यस्तै हो। अनि अलिकति लामो भिडियो बनाऊँ भनेर यसो फुलहरू देखाएँ क्या साथीहरू। अनि अर्को चाहिँ अस्ति लाली गुराँस यहाँ छ क्या, मेरो सरो जस्तै छ क्या साथीहरू लाली गुराँस। यहाँ यो यिनीहरू थियो नि, यिनीहरू चाहिँ थिएन क्या, यिनीहरू आयो नि त। अनि यो आएको हुनाले चाहिँ सरेको हो कि क्या हो भन्छु है। यहाँको त सुकेछ, यो त सुकेछ यो चाहिँ। अनि अर्को यहाँको पनि खै सुकेको हो कि के हो थाहा छैन। अनि स्ट्रबेरी दुई बोट थियो स्ट्रबेरी, एक बोट चाहिँ सरेछ, अर्को चाहिँ मरेछ। अनि यो मेरो फुल्नु आँटेछ। अनि यसको नाम चाहिँ के, यो अशोका फ्लावर कि के भन्छ साथीहरू, स्टार स्टार टाइपको फुल छ नि, कति राम्रो फुल छ क्या। यो चाहिँ त्यो चाहिँ ठुलो रुख भयो होइन साथीहरू। अनि यो चाहिँ सानोमै बुसी फुल्ने क्या, यिनीहरू नि गमलामा लाउनु पर्ने। आज यिनीहरू सबै यिनीहरू गमलामा लाएर काम गर्छु भनेको थिएँ साथीहरू, पुरा भएन भनौँ न, पानी पर्नु आँट्यो। अब त्यही भएर अब काम के स्टार्ट गर्नु आधी कल्चोमा भनेर मैले चाहिँ स्टार्ट गरिनँ साथीहरू, यस्तै हो। अनि यो पनि यस्तो राम्रो छ, यस्तो यहाँ रहेछ। म त्यो अर्को सानो यसको चाहिँ फ्याँकिदिन्छु भन्नाले बाहिर राखिदिन्छु, अब मनपर्ने मान्छेले लानुहुन्छ। यो मेरो कलम्चु कस्तो मजाले बुसी भइरहेछ साथीहरू, अस्ति सारेको थिएँ है, बुसी भइरहेछ मजाले। अनि यो अर्को साल चाहिँ मजाले फुल्छ। यो कुन कलरको थाहै छैन साथीहरू, पिङ्क कलरको हो कि रेड कलरको हो, रेड कलर जस्तो भएर लागेको थियो, अब हेरौँ कुन कलर हो। अम्बकको बोट पनि यहाँ उम्रेछ। अनि यही हो, अरू फुलहरू चाहिँ यस्तै यस्तै हो साथीहरू है। यिनीहरू पनि अब राख्ने ठाउँ नभएर कहाँ राख्ने हो कहाँ राख्ने। यहाँ पनि छ मेरो कालाम्चु। अनि यो चाहिँ म चाहिँ अब अर्किड जस्तै लागेको हो साथीहरू, अस्ति पनि भनेँ नि तपाईँहरूलाई, के हो को नि अर्किड हो कि होइन, यो फुल्छ नि त कस्तो मजाले, तर एक वर्ष बल्ल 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 फुल्छ, कति राम्रो फुल्छ, तर धेरै दिन पनि रहँदैन हौ यसको फुल, त्यही हो। अनि यो पनि कस्तो मजाले भएर आएछ हौ हरि है, वाउ, यो भित्र राख्दा कति दामी देख्छ। ल के डल्लो है यस्तो क्या, म चाहिँ टाक्कान टुकुनमा रोप्ने बानी छ। अब यिनीहरू चाहिँ सब निकालिदिने हो साथीहरू, के गर्नु, गमला किनेर नि सकिँदैन रोप्न है। अनि पोली ब्यागहरू यस्तो पोली ब्यागहरूतिर राखेको छु। पोली ब्याग चाहिँ एक वर्ष जस्तो, एक वर्ष घाम पानी भयो भने चाहिँ एक वर्ष खप्ने, नभए चाहिँ घाम पानीमा भयो भने चाहिँ छिट्टै यो हुन्छ, च्यातिन्छ। अब अलिकति सेट पानीहरू घामहरू त्यति नराख्ने, नभएको नपर्ने ठाउँमा राख्यो भने चाहिँ अलिकति एक वर्ष दुई वर्षसम्म चाहिँ खप्दो रहेछ हौ साथीहरू। तर क्वालिटी अलिकति यो दह्रो खालको ल्यायो भने चाहिँ 2 वर्ष जस्तो खप्छ है। अनि अस्ति एकचोटि ल्याएको क्वालिटी चाहिँ एकदम नराम्रो पोली ब्याग पऱ्यो क्या साथीहरू, छिटै यसरी यो पनि एक हातले तान्यो भने त च्यातिन्छ, अनि दुई हातले उचाल्नुपर्छ होइन। अनि अस्तिको त झन् झरत झरत एक लटको चाहिँ मेरो साह्रै खत्तम पोली ब्याग परेको थियो साथीहरू। के हो यिनीहरू कति मिलाएर राख्नुपर्ने। यहाँ स्ट्यान्ड बनाउँछु भनेको साथीहरू, बनाउनै सकेको छैन, भ्याएकै छैन, कति काम छ हो। अब यिनीहरू टक्कन टुकुन चाहिँ म अर्को भिडियोमा फ्याँकेको अब राखिदिन्छु उता भनेको साथीहरू। यो पनि ठुलो पोली ब्यागमा लाउनु पर्ने, राम्रो यो फुल्दा पनि यस्तो राम्रो हुन्छ क्या, यस्तो तिरिरी परेको छ क्या फुल, धेरै फुल्दा त कति राम्रो देख्छ क्या। यो चाहिँ कहाँबाट ल्याउनु भएको होइन नि, मम्मीहरू उता पाथिभरा, ठुलो पाथिभरा जानुभएको थियो, त्यहाँबाट ल्याउनु भएको। दुई कलरको थियो यो, व्हाइट र एउटा निलो निलो कलरको थियो क्या साथीहरू। अनि त्यो चाहिँ मास्यो, यिनीहरू चाहिँ छ ठुलो पोली ब्यागमा हालेर झ्याम्म उयो हुँदा त कस्तो राम्रो देख्छ यो सेतो फुल्दाखेरि। अनि यस्तो यो यस्तो हुन्छ क्या, फुलेर झर्छ नि त यिनीहरू, यिनीहरू झर्छ अनि यिनीहरू नै उम्रिन्छ क्या साथीहरू। सो अब साथीहरू है, यस्तै उस्तै भयो भिडियो आजको। अब कति मिनटको भयो साथीहरू, मिलाएर पोस्ट गर्छु है। मेरो यो के पो साथीहरू, यो पिटोनिया, व्हाइट कलरको पिटोनिया यस्तो मजाले फुलिरहेछ क्या। यो चाहिँ लोकलको हो, लोकल भेराइटीको बुसी। अब यसलाई पिन्चिङ गर्दा, यो चाहिँ पिन्चिङ गरिरहेर बुसी भइरहेछ है। फेरि एकलट अर्को मुना आयो भने पिन्चिङ गरिदिन्छु, अनि बुसीमै फुल्छ होला। यिनीहरू चाहिँ पिन्चिङ गर्न पाइनँ नि त साथीहरू, अनि पिन्चिङ नगरेको हुनाले चाहिँ यी ठुल्ठुलो झ्याङ्ग भएर फुलिरहेछ क्या। यस्तो यो नर्सरीबाट ल्याएकोहरू चाहिँ मरिहाल्छ साथीहरू, जोगाउनै सक्दिनँ। अनि त्यही हो, नर्सरीबाट त म ल्याउँदै ल्याउँदिनँ अब त फुलहरू। यी नर्सरीबाट ल्याएको फुलको हालत यस्तो छ, गयो। अनि अब यो गमला खाली भयो। मेरो यहाँ जिजी प्लान्ट या सबै कुहिएको थियो, अनि त्यो गाडी दिएको थियो, त्यसको यो आउँदै रहेछ यहाँ। यस्तै छ साथीहरू। हो चाहिँ म पानी लाउने बेला भएछ मेरो सयपत्री फुलहरूमा पनि। सो साथीहरू, आजको भिडियो चाहिँ यस्तै उस्तै भयो है, होइन? त्यही आज अब चाहेको जस्तो चाहिँ भिडियो बनाउन पाइनँ, यस्तै हो। आजको लागि चाहिँ बिदा लिन चाहन्छु साथीहरूसँग। बाई बाई साथीहरू।